नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म आज तपाईलाई 81 वर्ष पुगिसकेको एकजना बुवाले यति मेहनत गर्नुहुन्छ, जुन दिनरात खेतबारी जोतेर आफ्नो जीवन निर्वाह गर्नुभएको छ। म उहाँसँगको कुराकानी यो भिडियोमा तपाईलाई देखाउनेछु। उहाँसँग कुराकानी गर्नेछु म, जुन 81 वर्ष पुग्दा पनि यति बलियो हुनुहुन्छ, यति मेहनत गर्नुहुन्छ। तपाईँले हेरिरहनु भएको छ, उहाँले खेत जोत्दै हुनुहुन्छ। म उहाँसँग कुराकानी देखाउनेछु, तपाईँलाई सुनाउनेछु। तपाईँले पनि कतिको उहाँले मेहनत गर्नुभएको छ यो भिडियो हेरेर थाहा पाउनुहुनेछ। त्यसको लागि तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडको बेल घन्टीलाई पनि क्लिक गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। म अब तपाईँलाई 81 वर्षको बुवासँग गरेको कुराकानी अब यहाँ जोड्दैछु। हेर्नुहोस् यो भिडियो। बुवा नमस्कार, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
नमस्कार।
एकछिन गोरु अडाएर तपाईँले हामीसँग कुराकानी गरिदिनुहुन्छ कि? तपाईँ दिगाम बिसौनामा बस्नुहुन्छ होइन? कति वर्षको हुनुभयो?
80 वर्ष,
80 वर्ष पुग्नुभयो, 81मा लाग्नु भएको छ।
81मा लागेको छु।
अनि यति मेहनत गर्न सक्नुहुन्छ, किन गर्नुहुन्छ तपाईँले यो काम?
बल धेरै भएन,
बल धेरै भएर खानाको बलले थामिसक्नु छैन।
थामिसक्नु छैन कि बलले मलाई। खानामा नि हुन्छ, कुरोको टोक्लामा नि हुन्छ।
अनि एक्लै बस्नुहुन्छ घरमा? एक्लै हुनुहुन्छ।
एक्लै छु।
दिनरात मेहनत गरेर केही पैसा जुटाएर तपाईँले ज्यान पाल्नु भएको छ होइन? कति वर्षदेखि जोत्दै आउनुभएको छ?
ए म त 6 वर्ष जोत्न थालेको,
6 वर्ष भनेपछि 74-75 वर्ष भइसक्यो।
76 वर्ष भयो।
अझै पनि 30-35 वर्ष जतिको मान्छेको जतिको बल तपाईँमा छ।
छ
खेतबारी जोत्नुहुन्छ, बिहान बेलुका सधैँ काममा जानुहुन्छ।
जान्छु।
अनि तपाईँको घर कहाँनिर छ दिगाम बिसौना?
बिसौना मेरो अरदी
अरदी। अरदी छ। अनि तपाईँका छोराहरू बुहारीहरू हुनुहुन्छ?
भएर के हेर्ने छन्।
छन्, तर साथमा हुनुहुन्न। कहाँ हुनुहुन्छ?
छन् त घरैमा, घरै छन् के अब पछि प्रगति कि भएन के गरेन।
प्रगति भएन। तपाईँले बुढेसकालमा पनि आफै मिहिनेत गरेर आफ्नो ज्यान आफै पाल्नु भएको छ। अनि यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
के भन्ने हो अब भन्न, अब जे भने पनि हो के।
जे भने पनि भयो। हुन्छ बुवा, तपाईँलाई केही समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। अझै मिहिनेत गर्दै जानुहोला, भोलिका दिनहरूमा पनि यस्तै रमाइलो खुसी साथ बस्नुहोला। तपाईँलाई शुभकामना छ। धन्यवाद। हुन्छ, आफ्नो काम सुरु गर्नुहोला।
ल।